महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशूली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। देशभरका विभिन्न महत्त्वपूर्ण समाचार अपडेट लिएर उपस्थित भएका छौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेको प्रतिक्रिया छोड्न नभुल्नुहोला। किताब बेच्दा बेच्दै मन्त्री बनेका महावीर पुन कम छैनन् चुनौतीका चाङ। जेएनजी आन्दोलन निजी क्षेत्रको मात्रै करिब अरू 80 अर्ब बराबरको क्षति, कसले दिने यति धेरै रकम? जसले विगतमा दमनकर्ताको संरक्षण गरे अब उनी नै छानबिनको दायरामा आउँदै सरकारलाई प्रश्न, खै प्रचण्डमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान गरेको सुध्रिने छाँट नदेखाएकै हुन् त दलहरूले। ओलीदेखि प्रचण्ड, माधवकुमार नेपालदेखि उपेन्द्र यादवसँगको चाला उस्तै। दुर्गा प्रसाईको टिप्पणी, सिंहदरबार जलिरह्यो, बालेन सरकारी पैसामा पानी बनिरहे। तत्काल चुनावको तयारी थाल्न निर्वाचन आयोगलाई प्रधानमन्त्री सुशीला कार्कीको आदेश। बादल लागे फुट्छ, साँझ अँध्यारो भए बिहान हुन्छ। एमाले अध्यक्ष केपी शर्मा ओलीको सुध्रिने छैन बेहोरा। आन्दोलनका बेला आफ्ना कार्यकर्ताहरूले तोडफोड र आगजनी नगरेको रासोपाको स्पष्टीकरण। यी र यस्तै विभिन्न महत्त्वपूर्ण अपडेट छन्। समय अवधिभर हामीसँगै रहनुहोला। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो तथा विशेष खबरतर्फ लागौँ। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले जेनजी आन्दोलनका क्रममा भएको घटनाको छानबिनका लागि पार्टीले सरकारलाई सहयोग गर्ने जनाएको छ। मंगलबार पार्टी कार्यालय वनस्थलीमा सञ्चारकर्मीसँग कुराकानीमा रासोपाका प्रवक्ता मनिष झाले जेनजी आन्दोलनका क्रममा तोडफोड तथा आगजनीका घटनामा रासोपाका नेताहरूलाई समेत भुच्ने काम भएको भन्दै घटनाको छानबिनका लागि पार्टीले सरकारलाई सहयोग गर्ने बताएको छ। प्रवक्ता झाले भदौ 23 गते भएको जेनजी आन्दोलनमा रासोपाका नेता कार्यकर्ताहरूको सहभागिता तुलनात्मक रूपमा सबैभन्दा बढी रहेको उल्लेख गर्दै भदौ 24 गते भएको तोडफोड र आगजनीका घटनामा भने रासोपा नेता कार्यकर्ताहरूको कुनै पनि सहभागिता नरहेको दावी गरेका छन्। त्यस्तै उनले आन्दोलनका क्रममा नखु कारागारमा समेत आगजनी हुने सम्भावना देखेपछि आफू त्यहाँ पुगेको तर आन्दोलनकारीको अगुवाका रूपमा सहभागी भएको भन्ने कुरामा कुनै पनि सत्यता नभएको स्पष्टीकरण दिएका छन्। उनले रवि लामिछानेको सुरक्षाको जिम्मा लिन कारागारले भनेपछि आफूले जिम्मा लिएको जिकिर गरेका छन्। प्रवक्ता झाले सुमना श्रेष्ठ लगायतका नेताले पार्टी छाडेको प्रति समीक्षा गर्दै अहिलेसम्म गरेको योगदानको सम्मान गर्ने निर्णय समेत गरेको जानकारी दिएका छन् र सुमना श्रेष्ठको आगामी यात्रालाई समेत उनले शुभकामना दिएका छन्। त्यसैगरी यता भने मेडिकल व्यवसायी दुर्गा प्रसाई आक्रोशित भएका छन्। विवादित पृष्ठभूमिका मेडिकल व्यवसायी दुर्गा प्रसाईले जेनजी प्रदर्शनका क्रममा गरिबका छोराछोरीले ज्यान गुमाएको तर सरकार बन्ने बेलामा सुकिला मुकिलाहरू नै मन्त्री बनेको भन्दै आपत्ति जनाएका छन्। हिजो मंगलबार एक पत्रकार सम्मेलन गर्दै उनले यस्तो आरोप लगाएका हुन्। विभिन्न फाउन्डेसनका नाममा उदाएका मान्छेहरू नै सरकारमा पुगेको भन्दै उनले 13 वर्ष अघि नै हजारौं मान्छे यस्तै गतिविधिका लागि सक्रिय भएको समेत बताए। अहिले सरकार के बन्यो, कसको बन्यो, त्यो सरकार बन्यो। आन्दोलन गर्ने बेलामा गरिबका छोराछोरी मारियो प्रसाईले भने, तर हाइज्याक गरेर मन्त्री हुन बारबरिया समता लगायतका फाउन्डेसनका सुकिला मुकिला देशका पत्रकार, डाक्टर, इन्जिनियर पुगे। 1000 मान्छे परिचालन गरिएको थियो। मलाई यो 13 वर्षदेखि नै थाहा भएको थियो। साथै उनले 12 भदौमा मात्रै आफूलाई जेनजी बारे थाहा भएको, 22 भदौमा मात्रै जेनजी बारे आफूलाई थाहा भएको, आफूले पनि मुद्दा मिल्ने देखेपछि सहयोग गर्छु भन्दा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाह बालेनले स्ट्याटस लेखेर रोकेको दावी समेत गरेका छन्। मैले 22 गते बिहान मात्रै यो जेनजी भन्ने सुनेको हुँ। मैले साथीहरूलाई सोधेँ, म त नपढेको मान्छे हुँ, 13 वर्षदेखि 28 वर्ष बीचका बच्चाले गर्ने आन्दोलन हो भन्ने आयो। यो नेपो बेबी भ्रष्टाचार गर्नेका छोराछोरीको कुरादेखि सबै लिएर आएको छ भनेपछि जसले गरे पनि त यो हामीले उठाउने मुद्दा हो। प्रसाईले भने यो त जसले उठाए पनि हामी सबैले सहयोग गर्नुपर्छ भनेर मोटामोटी 12 बजे एउटा पोस्ट गरे। त्यसको 2 घण्टामा यो आन्दोलन भएको कारणले गर्दा म आफै सरिक हुन्छु भनेर पवित्र मनले स्ट्याटस लेखे। त्यसको 2 घण्टापछि महानगरका मेयर बालेन शाहजीको स्ट्याटस आयो, यो त 28 वर्ष मुनिकाको हो, कोही जाने होइन भनेर स्ट्याटस आयो। मैले त्यति बेलै मेरो टिमलाई भने यो खेल पश्चिमा खेल होइ भनेर। उनले 24 भदौमा सिंहदरबार र सर्वोच्च अदालतमा आगो लागेको देखेर आफू पनि अचम्ममा परेको स्पष्ट पारेका छन्।
भोलिपल्ट आन्दोलन सुरु भयो। यसरी बर्बर दमन सुरु भयो। त्यो आन्दोलनको नेतृत्व लिने कोही भएन। दुर्गा प्रसाईले भने भोलिपल्ट भत्काउने कुरा मात्रै भयो। सिंहदरबार र सर्वोच्च अदालतमा आगो लागेको देखेर हामी पनि छक्क पर्यौं। यो आन्दोलनबाट विदेशीले कसरी गरिब मुलुकलाई प्रयोग गरेर नष्ट बनाउँछ भन्ने स्पष्ट भएको र देशभित्रका केही व्यक्तिहरूले दलाली गरेर देशलाई बेच्ने काम गरेको, विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहलाई इङ्गित गर्दै उनले यस्तो टिप्पणी गरेका हुन्, जसले गर्दा यतिखेर बालेन शाहमाथि विभिन्न व्यक्तिहरूले आरोप प्रत्यारोप लगाएका छन् भने विभिन्न सङ्गठनहरूले पनि उनीतर्फ यो घटनाको मुख्य नायकको योजनामा आरोप लगाइरहेका छन्। त्यसैगरी गत भदौ 23 र 24 गते जेनजी पुस्ताको आन्दोलनका कारण मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार जल्यो। न्यायको मन्दिर मानिने सर्वोच्च अदालतको भवन पनि दन्कियो। ऐतिहासिक धरोहरका रूपमा रहेको राष्ट्रपति कार्यालय शीतल निवासमाथि आक्रमण भयो, आगजनी गरियो। चीन सरकारको सहयोगमा निर्माण गरिएको र सङ्घीय संसदले प्रयोग गरेको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र पनि आगजनी गरियो। सरकारी संरचना, निजी क्षेत्रका उद्योग प्रतिष्ठानमाथि आक्रमण र आगजनी गरियो। राजनीतिक नेतृत्वका घर तथा आवास पनि उसै गरी आक्रमण र आगजनीको शिकार भए। आन्दोलनकारीले सवारी साधनमाथि आगो झोसे, लुटपाट भयो। ठूलो क्षतिका बीच सरकारी र निजी क्षेत्र क्रमशः लयमा फर्किने प्रयासमा छ। नयाँ सोच, नयाँ विश्वास र भरोसाका साथ उभिने प्रण सबैले गरेका छन्। सरकारले यी सबै क्षेत्रमा, यी सबै विषयमा अनुसन्धान गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा छानबिन आयोग गठन गरिसकेको छ। सो आयोगले सत्य तथ्य सार्वजनिक गर्ने नै छ। मुलुकको आर्थिक क्षेत्रमा झण्डै 81% योगदान गर्ने र रोजगारीमा 86% योगदान प्रदान गर्दै आएको निजी क्षेत्रमाथि पनि आन्दोलनका क्रममा आक्रमण भयो। नेपाल उद्योग वाणिज्य महासंघ लगायतका निजी संस्थाले क्षतिको विवरण सङ्कलन गरिरहेका छन्। यद्यपि प्रारम्भिक विवरण भने सार्वजनिक गरेको छ। महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालका अनुसार हालसम्म उपलब्ध तथ्याङ्क सूचना अनुसार निजी क्षेत्रको मात्रै करिब रु 80 अर्ब बराबरको क्षति भएको छ। अध्यक्ष ढकाल निजी सबैभन्दा ठूलो रोजगारदाता भए पनि हरेक आन्दोलनमा निजी क्षेत्र निशानामा पर्नु गम्भीर विषय भएको बताएका छन्। आन्दोलनका क्रममा निजी क्षेत्रमाथि आक्रमण हुनुले निजी क्षेत्रको महत्त्व बुझ्न र बुझाउन नसकेको उनको बुझाइ छ। सरकारले छोटो समयमा नै निजी क्षेत्रको धारणा अनुसार राहतका प्याकेज घोषणा गरेर निजी क्षेत्रको मनोबल उकास्ने काम गरेको र यसलाई महासंघले सकारात्मक रूपमा लिएको उनको भनाइ छ। देशभर चेन निर्माण गरेर व्यापारमा विविधीकरण गर्दै आएको भाटभटेनी सुपर मार्केटमाथि आक्रमण भयो। भाटभटेनीका अध्यक्ष मिनबहादुर गुरुङले रु 10 अर्ब 85 करोड बराबरको क्षति भएको प्रधानमन्त्री सुशीला कार्कीसँगको भेटमा विवरण दिएका छन्। सो व्यापारिक प्रतिष्ठानको 12वटा स्टोर पूर्ण रूपमा जलाइएको र 9वटामा आंशिक क्षति पुगेको छ। कुल 28 स्टोरमध्ये 16वटा भने पूर्ण सञ्चालनमा आइसकेको छ। भाटभटेनीले नेपालीको सबैभन्दा ठूलो चाड दशैंको अवसरमा स्टोर बन्द भएकै कारण कुनै पनि कर्मचारीलाई सेवाबाट नहटाउने यसअघि नै स्पष्ट पारिसकेको छ। दशैं भत्ता समेत दिने उसको घोषणा रहेको छ। रोजगारी कोही कसैको पनि जाँदैन, तलब भत्ता दिने मिनबहादुर गुरुङले घोषणा गरेपछि उनलाई भगवानको स्वरूप समेत मानिरहेका छन् त्यसमा काम गर्नेहरू। त्यसैगरी आउनुहोस् अब अर्को विशेष खबरतर्फ लागौँ। अकुत रकम भेटेपछि सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले काङ्ग्रेस सभापति शेरबहादुर देउबा र निवर्तमान ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्काको घरमा जलेको अवस्थामा भेटिएका भनिएका रकममाथि अनुसन्धान अगाडि बढाउनु पर्ने यो सरकारको राम्रो काम हो, यसको प्रशंसा गर्नुपर्छ। तर यसरी अनुसन्धान गर्दा अरूलाई छोड्ने काम चाहिँ यो सरकारले कदापि राम्रो गरेको छैन। घर आगजनी हुँदा जसरी नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउबाको घरमा रकम भेटिएको थियो, त्यसैगरी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको घर आगजनी हुँदा पनि रकम भेटिएको थियो। कति भन्ने कुरा भने खरानी भएका कारण यकिन गर्न नसकिने अवस्था थियो। तर एक दिन एकै प्रकारको घटनामा प्रचण्डलाई छुट दिने र अरूलाई सम्पत्ति शुद्धिकरणको टोली पठाउने कार्य सुशीला कार्कीको नेतृत्वको सरकारले गर्नु यो गम्भीर प्रश्न बनाएको छ। कुनै बेला जेनजीको आन्दोलन सफल बनाइयो भन्ने प्रचण्डको घरमा सम्पत्ति शुद्धिकरण विभाग नजानु भनेको साँच्चैकै अचम्मको कुरा हो। कुनै बेला संविधान अनुसार प्रधानमन्त्री बन्नुपर्छ भन्ने व्यक्ति, जे हुनुपर्छ संविधान अनुसार नै हुनुपर्छ भन्ने व्यक्ति, संविधानको परिपालना गराउन उच्चतम तहमा पुगेको व्यक्ति नै अहिले संविधान विपरीत देशमा प्रधानमन्त्री बनेका छन्। अर्को कुरा, जुन आन्दोलनले अहिले सुशीला कार्कीलाई प्रधानमन्त्री बनाएको हो, त्यो आन्दोलन विपरीत पनि उनी प्रधानमन्त्रीमा नियुक्ति भएको कुरा स्पष्ट भइसकेको छ। कारण जेनजीको आन्दोलनमा घुसपैठ भएको र ओरिजिनल जेनजीलाई गुमगाम बनाइदिन नक्कली जेनजीको अगुवाईमा यो सरकार बनेको पनि छर्लङ्ग भइसकेको छ। सुशीला कार्कीको सरकार बने लगत्तै शङ्कास्पद व्यक्तिहरूबाट शुभकामना प्राप्त हुनु र सरकार बनाउन सैनिकले जजसलाई वार्तामा बोलाएको थियो। उनीहरूबाटै गम्भीर आपत्ति आउनु पनि यो सरकारमाथि प्रश्न उठाउन सकिने धेरै आधारहरू छन्।